श्रोता वक्ता सबैले चन्दन अक्षता फुल लिएर हात जोड्ने। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः सङ्घपद क्रमोपनिषदैर्गायन्ति यं सामगाः।
सङ्घपदा क्रमोपनिषदै
ध्यान वस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
गतेन मनसा श्रीमचन्दन चर्चितो जलमभू
चन्दन चर्चितो ज्वलपभू शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञान निधान पुस्तकाधर रुद्राक्षमालाधर वाग्देवी वदनाम्बुज वसुतु मे त्रैलोक्यमाता चिरं।
अलङ्कृत कुण्डला प्रविलसा सर्वज्ञान
मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं।
मुखं करोति वाचालं तमहं वन्दे परमानन्दमाधवम्।
नमो भगवते तस्मै व्यासाय मितजे जसे यस्य प्रसाद्वाक्ष्यामि नारायणी कथामिमं।
ते तस्मै व्यासाय प्रसादस्यामि नारायणी
नारायणं नमस्कृत्यं नरचैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्।
नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
ओम श्री स्वस्थानी देव्यै नमः। अथ दशमोऽध्याय। कुमार ज्या गर्न चाहे अगस्त्य मुनि फेरि राजगृहमा गई कुहुनु पतन भयो। राजगृह पीठ राजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपभूमिमा वायु आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको प्राणवायु भएर रहन सके भन्ने वरदान दिइन्। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कुहिनु पतन भयो। महापथपीठ चण्ड प्रचण्ड यो देवी रेणुका योगिनी विश्वमित्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपे रहे। त्यस आनन्द भूमिमा विश्व वसु गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रादि देवतालाई मोह गर्न सके भन्ने वरदान दिइन्। फेरि कोलापुरमा पुग्दा उदर पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी नर्मदा योगिनी श्मशान रक्षणेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वभूमिमा प्रशस्त पत्थरहरू आई तपस्या गरे।
त्यसो पुण्य रूपले रहे।
ईश्वरी प्रसन्न भएर देवता मानेर मनुष्यले तिमीहरूलाई पूजा गरून् भन्ने वरदान दिइन्। त्यहाँबाट ओमकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर चिताएको कुरा दिन सके भन्ने वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेसरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपे रहे। त्यसो सिद्धभूमिमा तुलसी कुसाई श्राद्धपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर धर्म कर्म गर्दा तिमीहरू रहनै पर्दछ भन्ने वरदान दिइन्। अनि उज्जनयनमा पुगेपछि रगतको डल्लो पतन भयो। उज्जनयन पीठ महाकाली देवी ललजिभा योगिनी झम्केश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा गई हिमालय पर्वतले तपस्या गरे। ईश्वरी प्रसन्न भएर यावत जीवात्मा आई मोक्ष दिन सके भन्ने वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने कान पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्ण योगिनी वायवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस शान्त भूमिमा पुगी योगिनी गणहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सदैव यज्ञको फल दिन समर्थ भयो भन्ने वरदान दिइन्। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगादि देवी अलङ्का कलङ्का योगिनी सहस्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मातृका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्थानको अधिपति हुन सके भन्ने वरदान दिइन्। तब हस्तिनापुरमा गई दाहिने कुनो पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटरा योगिनी मुसु खासेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूप रहे। त्यस वीरभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर संहारकर्ता हुन सके भन्ने वरदान दिइन्। फेरि उड्डयनमा पुग्दा शिर पतन भयो। उड्डयन पीठ विकला देवी पिङ्गला योगिनी यक्षेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई हनुमानले तपस्या गरे। ईश्वरी प्रसन्न भएर रामको सेवक बनेर लङ्का डराउन सके भन्ने वरदान दिइन्। अनि प्रयागमा पुगेपछि फोक्सो पतन भयो। प्रागपीठ सिंह जङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपे रहे। त्यस आनन्द भूमिमा 10 अवतारले गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य त्रेता द्वापर कलीमा दुष्ट दैत्यहरूको संहार गर्न सके भन्ने वरदान दिइन्। फेरि विश्वमा मेरो पुगेपछि मृगौलो पतन भयो। विश्व पीठ झम्केश्वरी देवी झमकाली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा विश्वकर्माले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो कीर्ति चन्द्र सूर्य रहेसम्म चलोस् भन्ने वरदान दिइन्। मायापुरी हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चलाक्षी योगिनी तपसेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपे रहे। त्यस मोक्ष भूमिमा गई 64 लिङ्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वयम्भू लिङ्ग भएर रहन सके भन्ने वरदान दिइन्। तब माथिल्ल मल्लागिरीमा पुग्दा देब्रे कुहुनो पतन भयो। मल्लागिरी पीठ मालिका देवी कलङ्का जीवा योगिनी उमेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस घोर वनमा गई भूत प्रेत पिशाचहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ मेरो नजिकमा रहे भन्ने वरदान दिइन्। अनि सोह्रपुरमा गएर तालु पतन भयो। शेरपुरमा गएर तालु पतन भयो। शेरपुर पीठ उमादेवी अष्टवक्रा योगिनी योगेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपे रहे। त्यस सत्यभूमिमा गई सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्यमा रहने जीवालाई उद्धार गर्न सके भन्ने वरदान दिइन्। त्यसका बाद हर्षगिरीमा पुग्दा आसन पतन भयो। हर्षगिरी पीठ वज्रेश्वरी देवी कमला योगिनी धर्मध्वंसेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपे रहे। त्यस शुद्ध भूमिमा गए कलिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको बुद्धि भ्रष्ट गर्न समर्थ भए भन्ने वरदान दिइन्। अनि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठमा सरला योगिनी आनन्देश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपे रहे। त्यस पुण्यभूमिमा गई सूर्य आदि ग्रहहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लाभ हानिको फल प्रदान गर्न सके भन्ने वरदान दिइन्। अनि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णेश्वरी देवी कपला योगिनी जीवापतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपे रहे। त्यस आनन्द भूमिमा नागहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको शरीर अगम्य रहोस् भन्ने वरदान दिइन्। महेन्द्राचलमा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्व गमन योगिनी तारकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपे रहे। त्यस पुण्यभूमिमा गई भक्तिपूर्वक लक्ष्मीले सेवा गरेन्। ईश्वरी प्रसन्न भएर कीर्तिका कार्तिक औँसीका दिन सबैले तिम्रो पूजा गरून् भन्ने वरदान दिइन्। फेरि बानरपुरमा गएर देब्रे तिग्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा कमला आदि पुष्प आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर पूजाकालमा तिम्रो मान होला भन्ने वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान पतन गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वरी देवी त्रिपुरेश्वर योगिनी नारदेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपे रहे। त्यस पुण्यभूमिमा आई सरस्वतीले तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको बोलीमा तिम्रो बास होस् भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बाउँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बर योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपे रहे। त्यस आनन्द भूमिमा म आडिमादि अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको नाश हुने छैन भन्ने वरदान दिइन्। फेरि उमेशपुरमा गई कन्ढ्यौलो पतन भयो। उमेशपुर पीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कोधरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपे रहे। त्यस शीतल भूमिमा गई मेघ बादलले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लोकलाई जलदान गर्न सके भन्ने वरदान दिइन्। छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया छत्रपीठ छत्रेश्वरी देवी सुकोमला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपे रहे। त्यस मोक्ष भूमिमा गई काल आदि अष्ट भैरवले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मातृका गणको अधिपति भएर बसे भन्ने वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ तहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एउटा पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 करोड छ। मैले तिमीलाई संक्षेपले कहे केही पीठको वर्ण सुनाए। यी पीठहरूमध्ये एउटाको मात्र पनि श्राद्धपूर्वक दर्शन गरे मनोकामना पुरा हुनेछ, यसमा सन्देह नमान भनेर इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा सती देवी अङ्ग प्रत्यङ्ग पतन स्थाने पीठोत्पत्ति वर्ण नाम दशम। सबैले पुष्पाञ्जली कथावाचकले तलको श्लोक भन्नु। उपनयतु मङ्गलवः सकल जगन मङ्गलाय श्रीमान् दिनकर किरण निवेदित नम नलिन दलनि भोक्षेण कृष्ण काले बर्खतु पर्जन्य पृथिवी शालिनी देशोयंसमरहितो वरुणा सन्तु निर्भयः अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र तुतद्वार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रव्रता वृता या वीरवरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्येपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्येत्मनवा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पय तत्। ओम श्री स्वस्थानी देव्यै नमः।